Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई चाहिँ डिजिस्ट्रा अल्गोरिदम चाहिँ हजुरले कसरी गर्न सक्नुहुन्छ अनि एकदम यो गर्ने चाहिँ एकदम सजिलो तरिकाले कसरी गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले सिकाउन गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो सबैभन्दा सुरुमा चाहिँ डिजिस्ट्रा अल्गोरिदम चाहिँ मोस्टली चाहिँ हजुरहरूको डिस्क्रिट स्ट्रक्चर अथवा डिएसएमा चाहिँ यसको पढाइ हुन्छ। अनि यो चाहिँ अलमोस्ट फिक्स्ड क्वेसन हो है त। हजुरको हरेक इक्जाममा बिआइटी, बिसिए, सिएसआइटी र इन्जिनियरिङको जुन पनि यदि यो विषय पढाइ हुन्छ भने चाहिँ हजुरको यो क्वेसन चाहिँ फिक्स आउँछ है त। सो हजुरहरूले चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ यो चाहिँ हजुरले कसरी सल्भ गर्नुपर्छ भनेर चाहिँ मैले हजुरलाई एकदम सजिलो तरिकाले सिकाइदिन्छु। सो डिजिस्ट्रा अल्गोरिदम भनेको चाहिँ यस्तो अल्गोरिदम हो जसले चाहिँ के गर्छ भन्दा चाहिँ जुन यो स्टार्ट नोड छ, यो स्टार्ट नोड छ अनि यो चाहिँ गोल नोड छ। गोल नोड, स्टार्ट नोडदेखि गोल नोडसम्म पुग्न चाहिँ सबैभन्दा सर्टेस्ट पाथ, सबैभन्दा छिटो पाथ चाहिँ कसरी पुग्न सकिन्छ भनेर चाहिँ त्यसलाई चाहिँ निकाल्नलाई हामीले डिजिस्ट्रा अल्गोरिदम युज गर्छौँ है त। सो हजुरले यो अल्गोरिदम स्टार्ट गर्नुभन्दा अगाडि पनि हजुरहरूले नोड्स र पाथको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ। सो नोड्स भनेको चाहिँ पोइन्ट्सहरू हो। सपोज यो ए भन्ने नोड हो, बी भन्ने नोड हो, सी भन्ने नोड हो, डी भन्ने नोड, ई भन्ने नोड, एफ भन्ने चाहिँ हाम्रो गोल नोड हो है। हजुरले त्यो गोल नोडलाई यसरी डबल सर्कल गरेर पनि हजुरले चेक गर्न सक्नुहुन्छ अथवा मैले जस्तै यसरी एरो दिएर पनि हजुरले चाहिँ बुझ्न सक्नुहुन्छ है त। सो अब यसपछिको कुरा चाहिँ हजुरहरूले यो स्टार्टदेखि एफसम्म चाहिँ हजुरको जुन गोल नोड छ एदेखि एफसम्म, त्यसको लागि सबैभन्दा छिटो पुग्ने तरिका चाहिँ कुन तरिकाले छ भनेर चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ है। अब यो अल्गोरिदमको हजुरले सोल्युसन कसरी लेख्न सक्नुहुन्छ त्यो कुरा पनि मैले एकदम सजिलो तरिकाले भनिदिन्छु। अब हामीले यसको स्टार्टिङ चाहिँ सोल्युसन के गर्छौँ भन्दा सोल्युसन लेख्छौँ यसरी। सोल्युसन लेख्दा चाहिँ यहाँ के लेख्छौँ भन्दा here A is the start node and F is goal node हैन। सो हजुरले यसलाई चाहिँ हजुरले नोड भन्ने कुरा चाहिँ हजुरले बुझ्नुभयो। अब हजुरहरूले यो 7 3 3 3 3 8 यो हजुरले जुन जुन यो लाइनमा हजुरले भ्यालु देख्नुहुन्छ यसलाई चाहिँ हामीले वेट भन्ने गर्छौँ के। यिनीहरू जे जे छ योहरूलाई चाहिँ हामीले वेट भन्छौँ है। यो सबै लाइनहरू जतिले पाथहरूमा देख्नु भएको छ, पाथहरूको माथि जति नम्बर देख्नु भएको छ त्यसलाई चाहिँ हामीले वेट भन्छौँ। अब यो वेट भनेको के हो? यो वेट भनेको चाहिँ हजुरले एज अ जेनरली बुझ्दा चाहिँ हजुरले एदेखि बीसम्म पुग्दाको डिस्टेन्स कति हो त्यसरी पनि हजुरले बुझ्न सक्नुहुन्छ है। यो हजुरले बुझ्नलाई मात्रै डिस्टेन्स तरिकाले बुझ्नुहोस्, तर हामीले चाहिँ यसलाई वेट भन्छौँ है। सो अब चाहिँ हामीले स्टार्टिङलाई चाहिँ यो गिभन भन्ने कुरा चाहिँ A is the start node, F is the हाम्रो गोल नोड भनेर चाहिँ हामीले यसरी स्टार्टिङमा लेख्छौँ। सो सबैभन्दा सुरुमा चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ स्टेप वानमा हजुरले के गर्न सक्नुहुन्छ भन्दा स्टार्ट भनेर लेख्नुहोस् होइन। अब स्टार्ट भनेर लेखिसकेपछि चाहिँ हजुरले आफ्नो स्टार्ट नोड जे छ त्यसको बारेमा चाहिँ हजुरले लेख्न सक्नुहुन्छ। स्टार्ट नोड भनेको चाहिँ हजुरको ए नोड भयो। सो हजुरको चाहिँ यो स्टेप वानमा हुन्छ है। हजुरले स्टेप वानमा चाहिँ यसरी लेख्नुपर्ने हुन्छ। त्यसपछि अनि के लेख्नुहोस् भन्दा here A nodes extends to node B and node D भनेर चाहिँ हजुरले यसरी लेख्न सक्नुहुन्छ होइन। सो हजुरको चाहिँ यो स्टेप वान चाहिँ हजुरको पुरा भयो है। हजुरले यो लेख्दा चाहिँ सधैँ स्टेप वाइज लेख्नु, किनभने चाहिँ हजुरहरूलाई चाहिँ आफैलाई पनि बुझ्न सजिलो हुन्छ है। त्यसपछि आउँछ हाम्रो चाहिँ स्टेप टूको पालो। स्टेप टू चाहिँ मैले यता लेखिदिन्छु है त, हजुरहरूलाई अलिकति सजिलो हुन्छ। सो हामीले चाहिँ स्टेप टू लेख्छौँ। स्टेप टूमा चाहिँ के हुन्छ भन्दा अब नोड ए चाहिँ एक्सटेन्ड्स टु नोड बी अनि नोड डी भनेर भनेछौँ नि। सो हामीले चाहिँ त्यसैलाई चाहिँ यहाँ फिगर गराउँछौँ है। यस्तो ए गर्छौँ होइन, अनि एबाट चाहिँ एउटा बीमा गएको छ अनि अर्को चाहिँ डीमा गएको छ। अनि यहाँ माथिको भ्यालु चाहिँ 7 छ, एदेखि बीसम्म 7 छ, एदेखि डीसम्म भ्यालु 1 छ। अब हजुरहरूले के देख्न सक्नुहुन्छ भन्दा ए र बीको वेट भन्दा ए र डीको वेट त सानो छ। सो हामीले चाहिँ के लेख्न सक्छौँ भन्दा here the path A to D is smaller than A to B, so A goes through D भनेर लेख्छौँ है त। सो यसले के भनेको छ भन्दा ए र बीमा त यो एउटा पाथ भयो, ए र डी यो पाथ भयो, किनभने हाम्रो त ए त योसम्म एक्सटेन्ड हुन्छ। सो अनि के भनेको छ भन्दा 7 भन्दा त 1 सानो भयो नि त। सो त्यही कुराले चाहिँ हजुरहरूले ए चाहिँ डीबाट यो बाटो जान्छ भनेर चाहिँ हामीले लेखेको छौँ है। अब यो लेख्न साथ के हुन्छ भन्दा यो बीबाट पास हुने सबै पोइन्ट्सहरू चाहिँ डाइरेक्टली इग्नोर्ड हुन्छन् है।
अब यसपछि चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भन्दा चाहिँ हामी स्टेप थ्रीमा जान्छौँ हैन। स्टेप थ्री भनेर लेख्छु। स्टेप थ्रीमा चाहिँ के छ भन्दा ए टेन्ड्स टु हजुरले यसरी डी वान, यो हजुरले यसरी लेखे हुन्छ है। अब हजुरले चाहिँ यो माथि बी को भ्यालु चाहिँ यो कुरा चाहिँ हजुरले लेख्नु पर्दैन है त। अब हजुरले यही लेखेपछि चाहिँ यसको तर फेरि पनि हजुरले ल्याङ्ग्वेज लेख्न सक्नुहुन्छ। हजुरले अब डाइरेक्ट डाइरेक्ट लेख्न सक्नुहुन्छ है। हजुरले यसरी एउटा एउटा गरेर चाहिँ लेख्न पर्दैन। अब here D extends to B C अनि ई भनेर है हजुरले हेर्न सक्नुहुन्छ। डीबाट चाहिँ एउटा ईतिर गछ, एउटा सीतिर गछ अनि एउटा चाहिँ बीतिर गछ। सो हामीले के लेख्छौँ भन्दा यहाँ ए लेख्यौँ होइन, अनि त्यसपछि हामीले चाहिँ यहाँ डी लेख्यौँ। अब डीबाट चाहिँ एउटा बीमा गछ, अनि एउटा चाहिँ डीबाट सीमा गछ, अनि एउटा चाहिँ डीबाट ईमा गछ होइन। सुरुमा फिगर गराउनुहोस्, त्यसपछि यहाँ वेट जे छ हजुरले त्यो वेट चाहिँ यहाँ लेख्नु है। अब यहाँ डीबाट बीमा जाने वेट चाहिँ 8 छ है त। सो अनि फेरि डीबाट सीमा जाने वेट चाहिँ 2 छ। अब डीबाट ईमा जाने चाहिँ वेट चाहिँ हजुरहरूको 7 छ। हजुरहरूको मेन फ्रेन्ड चाहिँ यो फिगर हो के, हजुरले चाहिँ यो यसरी हेर्न सक्नुहुन्छ। त्यसपछि मैले के गर्न सक्छु भन्दा चाहिँ यसलाई चाहिँ अलिकति जुम आउट गरौँ होइन। सो जुम आउट गरेर चाहिँ हामीले यसमै लेख्न सकिन्छ। अनि यो हजुरले यो स्टेप 3, यो पनि हजुरको स्टेप 3 चाहिँ कम्प्लिट भयो होइन। अब हजुरले यसैमा लेख्न सक्नुहुन्छ, here D extend to C is the shortest path. Okay, so हामीले चाहिँ D to C is the shortest path भनेर चाहिँ यहाँ लेखिदिन्छौँ है त। सो मैले अझै एउटा लाइन तान्छु, हजुरहरूलाई अलिकति सजिलो हुन्छ, अथवा मैले चाहिँ ठ्याक्कै यहीँबाट चाहिँ हजुरलाई सजिलो हुन्छ है। अब हामी आउँछौँ स्टेप 4मा है। सो स्टेप फोरमा चाहिँ हामीले के लेख्न सक्छौँ भन्दा चाहिँ अब डीदेखि सी त सबसे सर्टेस्ट भयो। अब हामीले चाहिँ सीलाई एक्सटेन्ड गर्न पर्यो के। अब सीलाई हामीले एक्सटेन्ड गर्दा के के छ भन्दा हामीसित स्टेप 4मा सबैभन्दा एलाई गरायौँ। अब ए पछि हामीसित डी भयो हैन, अब डी पछि हामीसित सी भयो हैन। सो हाम्रो चाहिँ अहिलेसम्म चाहिँ सर्टेस्ट पाथ चाहिँ यो छ है त। हजुरले यसरी वेट हेर्न सक्नुहुन्छ। त्यसपछि here C extends to E and F भनेर चाहिँ हजुरले यसरी लेख्न सक्नुहुन्छ। अनि यो फिगर चाहिँ हजुरले फेरि बनाउनुहोस् है त। यसरी नर्मल हुन्छ सबै, एकदम यस्तै सजिलो क्वेसन आउँछ है। हजुरले जस्ट यो पाथको वेटहरू हेर्न जानेपछि चाहिँ हजुरले अलिकति पनि चिन्ता लिन पर्दैन है त। ई भयो अनि त्यसपछि एफ भयो है, यो 3 छ हैन। सो हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ मैले सबैको भ्यालु चाहिँ राखिसकेँ। अब चाहिँ के हेर्न सक्नुहुन्छ भन्दा C tends to F is the shortest path as it has less weight भनेर चाहिँ हामीले यसरी लेख्न सकिन्छ है त। सो अब यति लेखिसकेपछि हामीले के गर्न सकिन्छ भन्दा अब यही कुरालाई चाहिँ हामीले चाहिँ यहाँ तल लेख्ने है त। स्टेप 5, अब हामीले ए लेखौँ अनि ए पछि यहाँ तल डी, डी पछि सी, सी पछि चाहिँ एफ, एफ चाहिँ गोल नोड छ। सो मैले डबल सर्कल गराइदिएछु है त। 1 2 3 भयो हैन। ल है त, अब यति कुरा चाहिँ हजुरहरूले देखिसक्नुभयो। हामीले चाहिँ step 1, step 2, step 3, step 4 गर्दै चाहिँ सबै गरेर स्टेप 5मा चाहिँ हजुरहरूको चाहिँ जुन सर्टेस्ट पाथ हुन्छ त्यो चाहिँ मैले निकालिसकेको छु। अब यसमा चाहिँ हजुरले कसरी लेख्नुपर्छ भन्दा लास्टमा चाहिँ conclusion A tends to D tends to C tends to F is the shortest path, shortest path लेख्ने। अनि यसको चाहिँ weight is equal to 1 plus 2 plus 3 is equal to 3 plus 2 5 plus 1 6 भनेर चाहिँ यसरी चाहिँ हजुरको चाहिँ यो क्वेसनको चाहिँ हजुरको सोलुसन चाहिँ भेटिसक्यो हैन। सो हाम्रो चाहिँ पाथ कसरी जान्छ भन्दा यहाँबाट गएर यसरी गएर चाहिँ यो गोलसम्म पुग्छ। अब हजुरले चाहिँ कसरी हेर्न सक्नुहुन्छ भन्दा अरू तरिकाले है, हजुरले आफैले पनि चेक गर्नुहोस्। अब 1 देखि 7 देखि 5 यसरी गएको भए यो सर्टेस्ट पाथ त हुन्थेन। 1 प्लस 7 प्लस 5 गर्दा त यो त अलरेडी जो बढी भयो यसको वेट। सो त्यसरी चाहिँ हजुरहरूको वेट चाहिँ हजुरहरूले चाहिँ निकालेर चाहिँ डिजिस्ट्रा अल्गोरिदमबाट हजुरले सर्टेस्ट पाथ चाहिँ फाइन्ड गर्नुपर्छ। अनि हजुरले सोलुसन लेख्दा चाहिँ यसरी लेख्नुपर्ने हुन्छ है। सोलुसनमा हजुरले फिगर्स गराएर यसरी वेट देखाएर गर्नुभयो भने चाहिँ हजुरको 5मा 5 जो दिन्छ है त। सो हजुरले यसरी लेखेपछि चाहिँ हजुरलाई फुल मार्क्स ल्याउन चाहिँ हजुरले सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो हेल्पफुल लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यदि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.